यी व्यक्ति श्रीपेच चोर्न भनेर नारायणहिटी दरबार छिर्छन्। नेपाली सेनाको सुरक्षा घेराभित्र बुलेट प्रुफ सिसामा थुनिएको शाही श्रीपेचमाथि अचानक मुक्का हान्छन्। रगतको धारा बग्छ, तर ती 25 वर्षका युवा अत्तालिँदैनन्। उनी नजिकैको ऐतिहासिक खुकुरी खोज्छन् र फेरि सिसा फुटाउन तम्सिन्छन्। सुरक्षा साइरन बज्छ, कञ्चटमा सोझै सेनाको पिस्तोल सोझ्याइन्छ, तर उनी अलिकति पनि डराउँदैनन्, उल्टै चिच्याउँछन्, श्रीपेच लगाएर आफै देशको राजा बन्छु। आखिर को हुन् यी युवा? के उनले त्यो बहुमूल्य श्रीपेच चोरे? के उनी पछाडि कुनै ठुलो गिरोह वा शक्तिशाली मान्छेको हात थियो? आउनुहोस्, नारायणहिटी दरबारभित्र घटेको यो रहस्यमय घटनाको वास्तविक सत्य जानौँ। 2078 साल असोज 8 गते काठमाडौँको मुटुमा रहेको नारायणहिटी दरबार सङ्ग्रहालय बाहिर अवलोकनकर्ताहरूको बाक्लो लाइन थियो। कोही 240 वर्ष पुरानो शाहवंशीय राजाहरूको वैभवको अवशेष हेर्न आएका थिए, कोही 2058 जेठ 19 को त्यो विभत्स दरबार हत्याकाण्ड भएको ठाउँ हेर्न आएका थिए। तर 200 रुपियाँको टिकट काटेर मेटल डिटेक्टर पार गर्दै भित्र छिरेका 25 वर्षका खेमबहादुर घरती, कतै कतै खेमबहादुर भण्डारी पनि भनिएको छ, उनको नियत अरूको भन्दा एकदमै फरक र सोच्नै नसकिने खालको थियो। उनको दिमागमा एउटै अनौठो र डरलाग्दो चाल थियो, सङ्ग्रहालयको सबैभन्दा सुरक्षित कोठाभित्र रहेको हिरा मोती र दुर्लभ पंक्षीको कल्की जडित शाही श्रीपेच चोर्नु र त्यो श्रीपेच आफ्नो टाउकोमा पहिरिएर आफूलाई नेपालको नयाँ राजा घोषणा गर्नु। टिकट काटेर सङ्ग्रहालय छिरेका रुकुम पश्चिमका खेमबहादुर घरतीको व्यवहार सुरुदेखि नै अलि अस्वाभाविक थियो। सङ्ग्रहालय छिरेको केही मिनटमै उनले एउटा कोठामा सजाइराखेको ऐतिहासिक पत्र निकाल्न खोजे। त्यहाँका कर्मचारीले देख्ने बित्तिकै रोके र उनले तुरुन्तै मलाई थाहा थिएन, माफ पाऊँ भन्दै हात जोडे। कर्मचारीले सोचे कुनै सोझो गाउँले युवा रहेछ, नजानेर हात हाल्यो। तर त्यो केवल एउटा आँधी आउनु अगाडिको सन्नाटा मात्रै थियो। त्यसको केही मिनटमै खेमबहादुर सरासर श्रीपेच राखिएको रूपन्देही कक्षतर्फ अगाडि बढ्छन्। रूपन्देही कक्ष भनेको नारायणहिटीको त्यो विशेष ठाउँ हो जहाँ नेपालका राजाहरूको श्रीपेच, रानीको गहना, राजदण्ड र ऐतिहासिक खुकुरीहरू सुरक्षा घेराभित्र राखिएको छ। कक्षभित्र छिर्दा अरू अवलोकनकर्ताहरू अलि पर थिए। मौका छोपेर खेमबहादुर सरासर श्रीपेच राखिएको ठुलो बुलेट प्रुफ सोकेस नजिक पुग्छन्। उनले न त कुनै हतियार निकाले न त कुनै औजार। उनले सोझै आफ्नै खाली हातले पुरै शक्ति लगाएर बुलेट प्रुफ सिसामाथि जोडजाड मुक्का प्रहार गरे। ठुलो आवाज आयो। बुलेट प्रुफ सिसा फुटेन, तर प्रहार यति भीषण थियो कि खेमबहादुरको हात काटियो र सोकेसमा रगतको टाटा बस्यो। हातबाट रगत बगिरहेको थियो, तर खेमबहादुरलाई दुखाइको कुनै परवाह नै थिएन। उनलाई त जसरी भए पनि त्यो श्रीपेच लिनु थियो। सिसा नफुटेपछि उनी अत्तालिएनन्, उल्टै उनको आँखा त्यही कक्षको अर्को सोकेसमा राखिएको ऐतिहासिक खुकुरीमा पर्यो। उनी हतार हतार खुकुरी राखिएको ठाउँ पुगे, सोकेसबाट खुकुरी झिके र फेरि त्यही खुकुरीले बुलेट प्रुफ सिसा फुटाएर श्रीपेच झिक्न थाले। खुकुरी हावामा हुर्काएर श्रीपेच झिक्न खोज्दै गर्दा कक्षभित्र जडान गरिएको सुरक्षा साइरन बजिसकेको थियो। एकैछिनमा त्यहाँ तैनात नेपाली सेनाका सुरक्षाकर्मी र सङ्ग्रहालयका गार्डहरूले उनलाई चौतर्फी घेरा हाले। तर हातमा खुकुरी लिएका खेमबहादुर सजिलै नियन्त्रणमा आउन मानिरहेका थिएनन्। उनी छटपटाउँदै सुरक्षाकर्मीको घेरा तोडेर श्रीपेचतर्फ अगाडि बढ्न खोजिरहेका थिए। स्थिति नियन्त्रण बाहिर जान लागेपछि एकजना जवानले आफूसँग भएको पिस्तोल निकालेर सोझै खेमबहादुरको कञ्चटमा सोझ्याए। कुनै सामान्य मानिसको कञ्चटमा पिस्तोल राख्दा सातो जान्छ, तर खेमबहादुरको अनुहारमा डरको एउटा रेखा पनि देखिएन। सङ्ग्रहालयका कर्मचारी र सेनाका जवानहरूले बल्ल तल्ल बल प्रयोग गरेर उनलाई भुइँमा पछारे, हातको खुकुरी खोसे र नियन्त्रणमा लिए। त्यसपछि उनलाई तुरुन्तै दरबार मार्गमा रहेको प्रहरी वृत्तमा बसाइयो। प्रहरी हिरासतमा सोधपुछ सुरु भएपछि खेमबहादुरले बिना कुनै हिचकिचाहट उही कुरा दोहोऱ्याए, म श्रीपेच चोर्न होइन, श्रीपेच टाउकोमा लगाएर राजा बन्न गएको। प्रहरीले जब उनको पृष्ठभूमि खोतल्न थाल्यो नि, एउटा अझै अचम्मको तथ्य बाहिर आयो। केही स्थानीय भनाइ अनुसार खेमबहादुरले नारायणहिटीमा श्रीपेचमाथि हात हाल्ने प्रयास गरेको यो पहिलो पटक थिएन। योभन्दा अघि पनि उनी 3 पटक फरक फरक दिनमा 200 को टिकट काटेर श्रीपेच चोर्ने नियतले रूपन्देही कक्षसम्म पुगिसकेका रहेछन्। तर अघिल्ला तिनै पटक सुरक्षाकर्मीको तैनाथी र बुलेट प्रुफ सिसा देखेर उनी हिचकिचाएका रहेछन्। चौथो पटक भने उनी जे पर्ला पर्ला भन्दै रगतै बनाएर भए पनि श्रीपेच खोस्ने कदम चाल्न पुगेका थिए। तर यो कुरा हो कि होइन भनेर प्रमाणित स्रोत त भेटिएको छैन, तर स्थानीयहरूले यही बताउने गरेका छन्। सुरुमा प्रहरीलाई लाग्यो यी युवा कुनै राजनीतिक सनक वा ठुलो गिरोहको गोटी बनेका हुन्। तर जब उनको आफन्तलाई बोलाएर उनको पारिवारिक हिस्ट्री खोतलियो नि, कथाले अर्कै मोड लियो। को थिए उनी? के उनलाई राजदरबारसँग कुनै रिस थियो कि कसैले उनलाई परिचालन गरेको थियो? अब यो जान्नुभन्दा पहिले यो श्रीपेचको एउटा रहस्यमय इतिहास बुझौँ है त। जुन श्रीपेचका लागि खेमबहादुरले आफ्नै ज्यान दाउमा राखे, त्यो श्रीपेचबारे एकपटक देशभर एउटा सनसनीपूर्ण हल्ला फैलियो। राजा ज्ञानेन्द्रले सुटुक्का श्रीपेच लन्डन पुर्याएर बेचिसके। पुराना बहुमूल्य सामग्री लिलाम गर्ने बेलायतको भोन हाम्स कम्पनीले 2064 सालमा आफ्नो वेबसाइटमा 90,000 पाउन्डमा एउटा मुकुट लिलामीमा राखेको थियो, जसको हेडलाइनमै नेपाली राजपरिवारका लागि बनाइएको मुकुट भनिएको थियो। भारतीय र नेपाली मिडियामा नेपालका राजाको श्रीपेच लन्डनमा लिलाम भयो भन्दै ठूलो हङ्गामा मचियो। के त्यो साँच्चै राजाकै श्रीपेच थियो? पछि इतिहासकार सुनिल उलक र अनुसन्धानकर्ताले पुष्टि गरे अनुसार वान हम्सले लिलाममा राखेको श्रीपेच र नेपाली राजाले लगाउने श्रीपेच फरक थिए। वान हम्सको वेबसाइटमा पनि नेपाली राजपरिवारका लागि भारतमा बनाइएको तर अस्वीकृत भएको नमुना भनेर पछि प्रश्न पारियो। या भनौँ यो घटना राजा ज्ञानेन्द्रलाई विवादमा ल्याउनका लागि त बनाइएको थिएन। त्यसपछि राजा ज्ञानेन्द्रले 2065 जेठ 29 गते श्रीपेच, राजदण्ड र दरबार सरकारलाई बुझाएर नागार्जुनतर्फ लागे। अब यो श्रीपेचमाथि खेमबहादुरले किन आँखा लगाए? रुकुम पश्चिमका 25 वर्षका खेमबहादुर घरती घटना हुनुभन्दा 2 वर्ष अघि सेक्युरिटी गार्डको तालिम लिएर वैदेशिक रोजगारीका लागि बहराइन गएका थिए। उनी आफ्ना वृद्ध बाबुआमाका एक्ला आशाका किरण थिए। बहराइनमा 2 वर्षसम्म ड्युटी गरेपछि फर्किने बेलातिर उनी कार्यरत कम्पनीमै काम गर्ने केही मानिसहरूसँग उनको विवाद भयो। ती मान्छेहरूले खेमबहादुरलाई एकदमै निर्मम र अमानवीय ढङ्गले कुटपिट गरे। त्यो कुटपिट यति भयानक थियो कि उनको मानसिक सन्तुलन गम्भीर रूपमा खलबलियो। नेपाल फर्किएपछि उनले आमासँग रुँदै भन्ने गर्थे अरे, मलाई बहराइनमा मान्छेहरूले नबचाएको भए म लास बनेर आउँथेँ आमा, म त यो संसारमा बाँच्नुभन्दा मर्नु नै बेस मान्छु। घरमा बस्दा उनी टोलाउने र एक्लै रुने गर्थे। यो बुझ्नुहोस् विदेशमा नेपालीको हालत के थियो वा के हुँदैछ अहिले। ऋणको बोझ थपिँदै गएपछि आफन्तको सहारामा काठमाडौँमा काम खोज्न आएका थिए उनी। तर मानसिक अवस्था बिग्रिएकाले उनले कतै काम पाएनन्। काठमाडौँमा भौतारिरहेका बेला कसैले उनलाई जिस्क्याउँदै भनेका रहेछन्, के यत्तिकै भौतारिन्छस्, नारायणहिटी जा, श्रीपेच निकाल र टाउकोमा लगा, अनि त सिधै देशको राजा बन्छस्। मानसिक रूपमा विक्षिप्त भइसकेका खेमबहादुरले त्यो ठट्टालाई सत्य ठाने। उनलाई लाग्यो देशमा नेताहरूले दुःख दिए, म राजा बनेपछि सबै ठिक हुन्छ। यहाँ बुझ्नुहोस् एउटा परदेशीको युवाले कति दुःख भोग्नु परेको थियो, कति फ्रस्ट्रेसन थियो उनलाई। यही भ्रमको पछाडि दौडिँदा 25 वर्षीय युवा सङ्ग्रहालयबाट सोझै प्रहरी नियन्त्रणमा पुगे। प्रहरीले उनको गम्भीर मानसिक अवस्था बुझेर उनीमाथि कडा कारवाही गर्नुको सट्टा संवेदनशील भएर परिवारको जिम्मा लगाउँदै उपचारको परामर्श दियो। रुकुमका 25 वर्षीय युवा खेमबहादुर घरतीले मानसिक सन्तुलन गुमाउँदा र कसैको जिस्काइलाई सत्य मान्दा नारायणहिटीभित्र जुन सनसनीपूर्ण काण्ड घटाए नि, त्यसले सङ्ग्रहालयको सुरक्षा व्यवस्थालाई पूर्ण रूपमा सजग बनाइदियो। वैदेशिक रोजगारीमा जाँदा युवाहरूले भोग्नु परेको शारीरिक र मानसिक यातनाको दुखद नतिजा थियो यो घटना। भाग्यवश नेपालको 240 वर्ष इतिहासको प्रतीक श्रीपेच आज पनि नारायणहिटी दरबारभित्र बुलेट प्रुफ सिसाभित्र सुरक्षित छ र नारायणहिटीमै मुस्कुराइरहेको छ। तर हामीले बुझ्नुपर्ने कुरा के हो भने नि, विदेश गएका यी नेपालीहरूको पीडा हाम्रा नेताले कहिले बुझ्ने?